हेलो नमस्ते, हजुरहरू सबैजना सन्चै हुनुहुन्छ? ल म पनि आजको दिनसम्म चाहिँ एकदम सन्चै छु। भिडियोहरू बनाउने गर्छु, त्यसमध्येमा पनि आज चाहिँ मैले एउटा विशेष भिडियो लिएर हजुरहरू सामु चाहिँ उपस्थित भइसकेको छु। आजको नयाँ भिडियो चाहिँ के हो भन्दाखेरि अब प्याजको बिउ चाहिँ कसरी राख्ने, कुन कुन समयमा राख्ने हाम्रो पहाडी भेगतिर भन्ने विषयमा मैले एउटा छोटो भिडियो लिएर चाहिँ उपस्थित भइसकेको छु। हाम्रो पहाडी भेगतिर चाहिँ प्याजको बिउ कुन कुन समयमा राख्ने भन्दाखेरि अब यो कार्तिकदेखि लिएर हामीले मङ्सिरको दोस्रो हप्ता, पहिलो हप्ता भनौँ या अथवा दोस्रो हप्तासम्म चाहिँ हामीले चाहिँ प्याजको बिउहरू चाहिँ यसरी राखिसक्नुपर्छ। अब प्याजको बिउ राख्नुभन्दा पहिले चाहिँ अब हामीले चाहिँ त्यसको 6-7 दिन अगाडि नै भिजाएर राख्यो भनेदेखि छिटो उम्रिने गर्दछ। नभिजाइराख्दा पनि उम्रिन्छ, तर अलिक ढिलो उम्रिने गर्दछ। त्यस भएर चाहिँ मैले चाहिँ यता प्याजको बिउहरू कसरी राख्ने भन्दाखेरि चाहिँ हेर्नु है, यो माटोलाई पहिले नै खनेर चाहिँ खकुलो बनाउने। मैले यो पहिले नै खनिसकेको थिएँ। अनि त्यसमध्येमा चाहिँ त्यसपछि चाहिँ यसरी यो गाई बस्तुको मलहरू, यस धुलो मल, यो गाई बस्तुको धुलो मल बाकुलोसँगले चाहिँ छर्ने, यो गाई बस्तुको धुलो मल है, यो चाहिँ धुलो मल यसरी बाकुलो छरिदिने यसरी। ल मैले चाहिँ खनेर मल र माटोलाई चाहिँ यसरी मिलाइसकेँ। अब यो हाम्रोतिर चाहिँ अलिक ढुङ्गे नि छ नि त, त्यही भएर ढुङ्गा टिप्नु बाँकी। ल यो चाहिँ हेर्नुहोस्, यो चाहिँ ल यो हेर्नुहोस् है, यसमा चाहिँ मैले प्याजको बिउ भिजाएको तिन दिन भइसक्यो मैले भिजाएको। अब उम्रेकै छैन होला, 3 दिन त भयो भिजाएको, के उम्रिन्थ्यो 6-7 दिनमा भए चाहिँ उम्रिन्थ्यो। अब भोलितिर अलिक भेट्दिनँ, आज अलिक फुर्सदिलो छ नि त, अनि त्यही भएर चाहिँ मैले 3 दिन भइसक्यो भिजाएको। भित्रतिर त फुकै पो रहेछ नि त नि। 3 दिन भइसक्यो प्याजको बिउ भिजाएको, मजाले भिजेन छ, त्यही भएर फुक्कै छ। 3 भिजाएर हानेको भएदेखि चाहिँ राम्रो हुन्थ्यो, भिजेर उम्रेर हानेको भएदेखि चाहिँ राम्रो हुन्थ्यो। अब उम्रेन, अनि त्यही भए पनि यस्तै पनि हानिदिँदैछु। अब यो चाहिँ यो बनाइराखेको छु, चिल्लो ठाउँ बनाइसकेको छु नि त मैले। अब यो प्याजको बिउ हो, फेरि किन आएको तिमी चाहिँ त।
यो के हो?
अनि अब यो मैले चाहिँ यो चिल्लो बनाइसकेको ठाउँ, अब यो ठाउँमा चाहिँ सरर हानिदिने, अनि त्यसपछि चाहिँ यस्तो यस्तो समेटिदिने, अनि मिल्छ। हेर्नु है यता, यो चाहिँ मैले सबै उहरू माटोहरू पनि मलसँग मिलाएर चाहिँ चिल्लो पारिसकेको छु। अब यसमा चाहिँ सरर बिउ छरिदिने, अनि त्यसपछि चाहिँ मेटाइदिएपछि हुन्छ।
भित्र जान्छ।
अब छर्यो है।
ल यता चाहिँ प्याज छरिसकेर, प्याजको बिउ चाहिँ छरिसकेर यसरी यो चाहिँ यसलाई छोप्ने बनाएको छु, प्लास्टिकहरू चाहिँ बनाइसकेको। यसलाई चाहिँ खासमा चाहिँ परालले छोप्नु पर्ने, अब पराल चाहिँ अहिले नि हामीले नझाटेको हुनाले गर्दाखेरि चाहिँ मैले यसमा चाहिँ परालले छोप्न चाहिँ सकिनँ। अब केही दिनमा चाहिँ फेरि परालले छोप्नु पऱ्यो। परालले छोप्दाखेरि चाहिँ अलिक छिटो उम्रिने हुन्छ नि त, अनि त्यही भएर चाहिँ परालले छोप्दा चाहिँ अलिक चाँडो उम्रिन्छ। त्यही भएर चाहिँ अब यसलाई म अलिक दिनमा चाहिँ परालले छोप्छु। अहिले चाहिँ यसलाई यसरी नै प्लास्टिक घर नि बनाएर चाहिँ राख्नेछु भनौँ न। यता चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ मैले प्याजको बिउ राखिसकेपछि यसलाई सबै मैले प्लास्टिकहरू बनाएर चाहिँ यसरी छोपिदिएको छु। किनभनेदेखि चाहिँ यो माथिबाट शीत नपरोस् र चाँडो उम्रोस् भनेर चाहिँ यसलाई चाहिँ यसरी घर प्लास्टिकहरू बनाइदिइसकेको छु है मैले। ल चाहिँ प्लास्टिकहरू बनाएँ। अब चाहिँ प्याजको बिउ चाहिँ राख्नु चाहिँ मैले सकिसकेँ। ल हजुरहरूले चाहिँ हजुरहरूकोतिर चाहिँ कसरी राख्नुहुन्छ प्याजको बिउ चाहिँ कमेन्टमा भन्नु ल। हजुरहरूले चाहिँ कसरी राख्नुहुन्छ प्याजको बिउ? मैले चाहिँ यस्तै गरेर राख्छु। हस् त, धन्यवाद।